साथीहरू नमस्कार, म बाबुराम गौतम र यहाँहरूलाई हार्दिक स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा। आज म छु कोर्चन भन्ने ठाउँमा, जुन माछापुच्छ्रे मोडल ट्र्याकको कोर्चन भन्ने ठाउँ यहाँको सबैभन्दा हाइएस्ट पोइन्टमा पर्दछ, जहाँदेखि हामीले अन्नपूर्ण साउथ, हिउँचुली, त्यसै गरी गङ्गापूर्ण, मर्दी हिमाल, माछापुच्छ्रे हिमाल, माउन्ट अन्नपूर्ण, अन्नपूर्ण सेकेन्ड, गङ्गापूर्ण र लमजुङ हिमाललाई स्पष्ट गरी देख्न पाउँछौँ। भर्खर भर्खर बादल तलबाट आइसकेको छ, नत्र भनेदेखि हामीले सबै हिमालहरू अवलोकन पनि गरिसकेका छौँ। भ्यू पोइन्ट यहाँभन्दा 2 मिनट माथि पर्दछ र म छु होटल कोर्चन प्याराडाइस अथवा प्याराडाइस कोर्चन इनमा, जहाँको प्रोप्राइटर हुनुहुन्छ हाम्रो मित्र उत्तम तामाङ र मित्र याम बहादुर तामाङ। उहाँहरू दाजुभाइ हुनुहुन्छ। दाजुभाइले मिलेर यो ठाउँमा यस्तो खालको लगानी गर्नुभएको छ जुन अति उत्तम देखिन्छ। भित्र एकदम सफा रुमहरू छन् र रुमभित्र चार चारवटा बेड भएका, तपाईलाई मैले सर्लक्क देखाउँछु पनि कस्तो खालको बेड छन् भनेर है। एउटा मैले हजुरहरूलाई उदाहरणको लागि ल हेर्नुहोस्, यति सफा सुग्घर रुम, यस्तो खालको सिलिङ, लाइटको व्यवस्था। यो कोर्चन भन्ने ठाउँमा जहाँ पानी बोकेर घन्टौँदेखि त खानेपानी बोकेर समेत ल्याउनुपर्छ। यो ठाउँमा जिउन त कति गाह्रो हुन्छ, तर यस्तो व्यवस्था गराइसक्नु भएको छ। यस्तै यस्तै रुम छन् अरू पनि साथीहरू, सफा सुग्घर त्यस्तै। र टोयलेट बाथरुमको पनि यहाँ व्यवस्था छ। र यदि बस्नको लागि रुमको अभाव भयो भने टेन्टको व्यवस्था पनि गर्नुहुन्छ। टोयलेट बाथरुम यहाँ छन् र यहाँदेखि खुमै डाँडा तल पर्दछ। यहाँदेखि देखिने तल देखिने एउटा गाउँ जस्तो जुन खुमै डाँडा हो। खुमै डाँडामा पनि 8वटा होटलहरू अवस्थित छन्, जहाँदेखि भ्यू पोइन्ट भनेर आउने मान्छेहरू यहीँ नै आउनुहुन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ हिमाल, एकदमै नजिकैदेखि हामीले हिमाल अवलोकन गर्न पाउँछौँ। त्यसैमाथि पनि अन्नपूर्ण साउथ र हिउँचुली अनि माछापुच्छ्रे र मर्दी हिमाललाई त हामी काखमै छौँ जस्तो लाग्छ। सामुद्रिक सतहदेखि 3690 मिटरको उचाइमा रहेको यो ठाउँ नेपालकै सबैभन्दा छोटो ट्रेक अन्तर्गत पर्दछ, जहाँ हामी 2 दिनमा हिमाल आउन सक्छौँ र पारिपट्टिको डाँडाहरूलाई हामीले यसरी अवलोकन गर्न सक्छौँ। मर्दी हिमाल यसरी स्पष्ट रूपमा देख्न पाउँछौँ हामीले। यो हो मर्दी हिमाल र माछापुच्छ्रेमा भने अलिकति बादल लागेको छ। अनि यता त भयो सुत्ने कोठाहरू र डाइनिङ हलको पनि राम्रो व्यवस्था छ यहाँ। हेर्नुहोस्, हामी डाइनिङ हलको सिसाबाट हिमाल देख्न पाउँछौँ र विदेशी पाहुनाहरू पनि यसरी रमाएर बस्न सक्नुहुन्छ। उहाँ मिस कारा हुनुहुन्छ र उहाँ इङ्ल्यान्डदेखि आउनुभएको हो र उहाँ पनि धेरै खुसी हुनुहुन्छ। सफा सुग्घर डाइनिङ हल र त्यसै गरी डाइनिङको झ्यालबाटै हामीले हिमाललाई यसरी देख्न पाउँछौँ। कति रमाइलो र आनन्ददायक ठाउँ छ र खानेकुराको पनि उस्तै खालको व्यवस्था छ यहाँ। तपाईँहरूले निश्चिन्तका साथ यहाँ बस्न सक्नुहुन्छ। र यहाँ हाम्रो एकजना भाइ, जो भाइले यहाँ स्टाफको रूपमा काम गर्नुहुन्छ, भाइको नाम अङ्कित हो र गाउँमा बोलाउने नाम उहाँलाई विश्व भनेर चिन्दछन्। भाइ अङ्कितले खाना जस्तो भने त्यस्तै खाना तयार पार्नुहुन्छ र भाइलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई मिठो खाना खुवाएर राख्नुभएकोमा। र कोर्चन प्याराडाइस होटललाई पनि धेरै धेरै धन्यवाद छ कि हामीलाई यस्तो राम्रो खाने बस्ने ठाउँको उपलब्धता गराएर हामीलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो उहाँहरूको किचन हो र यस्तो ठाउँमा पनि यति धेरै लगानी गरेर सुरुवाती गर्नुभएकोमा उहाँलाई फलोस् फलोस् भन्दै हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।